अतिथि देव भव भनेर उनलाई त स्वीकारेको बुहारी समेतको दर्जा दिइसकेका मान्छेले आएर हामी बिना यिनीहरूको रोजीरोटी नेपालीको चल्दैन भनेर यस्ता अभिव्यक्ति र हामीलाई जेन्डरको कुरा गरेर, र के हो जेन्डर भनेको? उनी कुन जेन्डर कि त? जेन्डरको कुरा गर्नु पाइन्छ? जेन्डर गरेर सद्भाव भड्काएर नेपाली जनतालाई टुटाउन खोज्ने यस्ता आइमाईलाई हामी बहिष्कार गर्छौँ र हामी नेपालमा अब इन्ट्री हुन दिँदैनौँ।
तपाईँ हामीलाई त हिजोको आरोप आयो म्याम।
उनको लागि हामी रोजी के आजदेखि हामी भोकै छौँ? उनको टिकटक आइडी ब्यान्ड भयो र आयुषको बन्द भयो, हामी आजदेखि भोकै छौँ। हाम्रो नेपाली घरमा चुलो बलेको छैन। उनीहरू कहाँका महाराज महारानी हो र हामीलाई जनता भन्ने? हामीले भिख दिएर कटुरी थापेर कमाएर आज फुर्ती हामीलाई नै फुर्ती देखाउने, यो फुर्ती चकनाचुर हुन्छ। जेन्डरको पनि संज्ञा र तपाईँहरूले त्यही टिकटक नचलाइकन रोजीरोटी चल्दैनको संज्ञा पाउनुभयो। अब त आँखा खोलिदिनुहोस् दाजुभाइ दिदीबहिनी, प्लिज।
अब एक
यस्ता भिखारीलाई नि भिख दिने होइन, तपाईँहरूले कस्तो मान्छेलाई दिने भन्ने कुरा बुझेर दिनु होला। उनीहरू नि हात थापेर माग्ने नै हो, माग्ने पनि माग्ने हो, उनीहरू माग्ने नै हो। मागेर आज बनाएर आज फुर्ती। हामी नेपाली जनता यति इनोसेन्ट छौँ नि, जसले जे भन्यो पत्याइदिन्छौँ कि हामी यति सोझो छौँ नि, यही सोझोको मौकाको फाइदा उठाए उनीहरूले। यो फाइदा उठाउन चाहिँ अब हामी कदापि दिने छैन। अब त हामी नेपाली दाजुभाइ दिदीबहिनीले बुझिसक्नुभयो होला, यस्तो इनोसेन्ट बनाएर हामीलाई नै युज गरेर हामीबाट नै लिएर अझ हामीलाई नै गाली गर्छन् भने यस्ता मान्छेलाई बहिष्कार गरौँ। गिफ्ट पाउनेले 3 तला बिल्डिङ 3 करोडको किनिसके, गिफ्ट दिनेले छानोमा एउटा जस्ता हाल्न सकेका छैन। अब त आँखा खोल्नुहोस् दाजुभाइ दिदीबहिनी, कति तपाईँहरू यसरी निहुरिनुहुन्छ, कति ठगिनुहुन्छ। अब चाहिँ आँखा खोल्नुहोस्। हामीलाई मुर्गा बनाएर उनीहरू एकदम नै ठुलो प्रगति गरिरहेछन्। प्रगति गर्न पाइन्छ, तर 10 औँला खियाएर गरेको प्रगति र मागेर प्रगति नहुने मान्छे, नसक्ने अशक्तले माग्ने भने हामीले दिनुपर्छ। किनभने हामी एउटा एकदम दानवीर पनि हो, सहयोग गर्नुपर्छ। सेवाको भावना, सेवा नै धर्म हो। तर यस्ता 10 हात पाखुरा बलिया बाङ्गालाई सेवा गरेर हामी केही हुनेवाला छैन। त्यसैले सुध्रिन चाहिँ अब हामी चाहिँ सुध्रिनु पर्यो।
होइन त्यही
नेपाली जनता हाम्रो साथमा छन्, भाडमा गए अरे, ल हामी भाडमा गयौँ र नेपाली जनताले कति साथ दिनुहुन्छ र कतिजना भाडमा जानुहुँदो रहेछ हेरौँ अब।
ढोकदिया दर्शकवृन्द अनि हार्दिक स्वागत छ। पछिल्लो समय सामाजिक सञ्जालमा चर्चा परिचर्चाका केन्द्रबिन्दु एलिजा आयुष छन्। जसरी टिकटकमा फ्यान फलोवर्सको सपोर्टले जसरी सेलिब्रेटी भइसकेका थिए, तिनै फ्यान फलोवर्सले अहिले बाइकट गरिरहेछन्। विशेष गरी यो जोडीले नेपालीहरूमाथि अपमान दुर्व्यवहार गर्ने एउटा आरोप आएको छ। विशेष गरी यो पेरिफेरीमा केन्द्रित रहेर कुराकानी गर्छौँ। कुराकानीको निम्ति समाजसेवी बिनु कोइराला म्याम हुनुहुन्छ। बिनु म्याम, सम्पूर्ण मिडियामा स्वागत छ।
हस्, धन्यवाद।
के छ, आराम हुनुहुन्छ?
हजुर ठिक छ।
यो ढोकदिया भन्ने शब्द पछिल्लो समय निकै भाइरल भयो, कसरी लिनु भएको छ?
हजुर हजुर। अब त्यो चाहिँ सुदूरपश्चिमतिर हामी नमस्ते दर्शन भने जस्तै उहाँहरूको ढोक दिएको छ। त्योलाई कुनै अन्यथा र त्यसलाई ट्रोल बनाउनु पर्ने कुरा छैन। आफ्नो संस्कार अनुसारको आफ्नो ओड बोल्न पाइन्छ, तर ढोक दिया सँगसँगै सामाजिक सञ्जालमा चाहिँ रोइलो बनाउनु भएन, सामाजिक सञ्जालको दुरुपयोग गर्नु भएन। आमा आउने सामाजिक सञ्जालमा धुरु धुरु रुनी, छोरो आउने आमाको क्यारेक्टरमाथि चरित्रमाथि चरित्र हत्या गरिदिने, बुहारी आउने नेपाललाई गाली गरेर जाने, कहाँको संस्कार हो? हामी नेपाली जनता उहाँहरूको उसमा दुर्व्यवहारमा पर्नलाई र हामीले गिफ्ट दिएर त्यत्रो बिल्डिङ ठड्याएर त्यो उहाँहरूले आफ्नो पौरखले पाउनु भयो, त्यो कुनै पनि हामीलाई।
अब जस्तो एकैछिन रोके बिनु म्याम, अब छोराले आमामाथि एउटा चरित्रैमाथि उदाङ्ग पार्ने खालको होइन नेगेटिभ टिप्पणी अझ सामाजिक सञ्जालमा गर्दै गर्दा आमा त धरती हुन्, माता हुन्, होइन भगवान् हुन् भनिन्थ्यो।
हजुर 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 हजुर
धेरैले छोरालाई छोडेर आमाको सपोर्ट गरेका थिए आयुषको मम्मीलाई।
हजुर हजुर
बिचमा कता कता के आयो भने आयुष एलिजेले घर गाडी बङ्गाला किनिसके, कतै सेटिङमा पो कन्ट्रोभर्सी गरेका रहेछन् कि आमासँग भन्ने जस्तो पो देखियो पछिल्लो समय त।
हजुर हजुर। होइन त्यो पनि, तर आमा शब्दलाई हामीले चाहिँ उहाँ नानुज्यूजीलाई भन्दा पनि हामीले आमा शब्दलाई सम्मान गरे हो। आमाको लागि बोलेको हामीले चाहिँ भगवान् आमा बाउ भने भगवान् जिउँदा भगवान् हो, उनीहरूको सेवा गर्नुपर्छ भन्ने हामी मान्यता लिने नेपाली जनताहरू हौँ। त्यसको बावजुद पनि आमाको क्यारेक्टरमाथि एउटा छोराले औँला उठाउँछ भने त्यो छोरा लायक छोरा होइन, त्यो कुपुत्र हो र नालायक छोरामा गन्छु म चाहिँ। आमाको क्यारेक्टर हो। आमा दुई चारवटा आमा नराम्रा पनि होलान्। 16 वर्षको उमेरमा बच्चा पाएर श्रीमान 6 दिनको दिन गुमाएकी आमाले उसको पनि इच्छा आकाङ्क्षा हुन्छ नि। हामी लेडिज मान्छे, केटा मान्छे पोख्छन्, लेडिज मान्छेले व्यक्त गर्दैनन्। सबैले चाहना र इमोसनल सबैजना हुन्छन्, तर लेडिजले व्यक्त गर्दैनन्, सबैलाई इच्छा हुन्छ, उनले बिहा गरिन् त त्यो गलत होइन नि त। जसलाई पनि उमेरमा चाहिने कुरा हो, यो नेचुरल कुरा हो। यसलाई अन्यथा लिएर एउटा पोइ र दुईटा पोइ तिनवटा पोइ भनेर सामाजिक सञ्जालभरि आमाको चरित्रमा दाग लाउने छोरालाई म चाहिँ छोरा मान्दिनँ, त्यो कुपुत्र नै भन्छु।
तर यो त सेटिङमै गरिएको भन्छन् नि आमा छोराको, कन्ट्रोभर्सी ल्याएर।
सेटिङमा आफ्नो चरित्र, हजुर, आफ्नो चरित्र उदाङ्ग बनाएर लाजको पात्र बनेर सेटिङमा पनि यस्ता काम गर्छन्। आफूले आफूलाई नङ्गाएर इज्जतभन्दा ठुलो पैसा हो, पैसाको लागि आफ्नो इज्जतै बेचेर पैसा कमाएका छन् भने त यस्तालाई म त कुनै पनि आँखाले नै देख्न सक्दैन। हामी नेपालीले यस्तालाई बहिष्कार गर्नु, किनभने यस्तो कुसंस्कार भित्रियो भने नि हाम्रो नेपाली दाजुभाइ दिदीबहिनी पनि बिग्रिनुहुन्छ। यस्तो कुसंस्कारलाई हामीले बहिष्कार गर्नुपर्छ
जुन थालमा खायो त्यही थालमा आची गरे जस्तो जुन नेपाली दर्शकहरूले एउटा टप सेलिब्रेटी बनाए देशदेखि विदेशसम्म, एउटा टिकटक स्टार बनाउनदेखि गिफ्ट फाल्ने कामहरू पनि यिनै नेपाली दर्शकहरूले नै गरे।
एकदम। हजुर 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 गरे, हजुर
तर उनीहरूमाथि नै गम्भीर आरोप लगाए पछिल्लो समय नेपालीहरू त कोही अब छक्का हो रे, हिजडे हो रे, माग्ने हो अरे।
हजुर।
तपाईँ हामी माग्ने हो, हिजडा हो, छक्का हो?
उनीहरूले एलिजेको कुरा सुन्दा नि एउटा हामी त अतिथि देव भन्छौँ, एउटा अन्तर्राष्ट्रिय स्तरबाट आएकी मुसलमान केटी, मैले जातपातको कुरा गर्न खोजेको होइन, पाकिस्तानकी युवती आएर हामीले त सहस्र स्वीकारेका थियौँ अतिथि देव भव भनेर, उनलाई त स्वीकारेको बुहारी समेतको दर्जा दिइसकेका मान्छेले आएर हामी बिना यिनीहरूको रोजीरोटी नेपालीको चल्दैन भनेर यस्ता अभिव्यक्ति र हामीलाई जेन्डरको कुरा गरेर हाम्रो मिलिरहेको हाम्रो दाजुभाइ दिदीबहिनीलाई छुटाउन खोजेर के हो जेन्डर भनेको? उनी कुन जेन्डर कि त? जेन्डरको कुरा गर्नु पाइन्छ? जेन्डर गरेर सद्भाव भड्काएर नेपाली जनतालाई टुटाउन खोज्ने यस्ता आइमाईलाई हामी बहिष्कार गर्छौँ र हामी नेपालमा अब इन्ट्री हुन दिँदैनौँ।
तपाईँ हामीलाई त हिजडेको आरोप आयो म्याम।
उनको लागि हामी रोजी के आजदेखि हामी भोकै छौँ? उनको टिकटक आइडी ब्यान्ड भयो र आयुषको बन्द भयो, हामी आजदेखि भोकै छौँ। हाम्रो नेपाली घरमा चुलो बलेको छैन। यस्ता अभिव्यक्ति दिन छोड बहिनी र एक्सक्युज माग। अझ उनको त घमण्ड अर्को आइडीबाट लाइभ बसियादेखि मैले देख्दा उहाँ म त लाइभ कहिले पनि उनीहरूकोमा जोइन पनि गर्दिनँ, अरू अरूले क्लिप तानेर हालेको आज मैले सामाजिक सञ्जाल हेर्ने क्रममादेखि उनीहरूको एउटा पनि अलिकति पनि उनीहरूको अहमता गएको छैन। के गर्न सक्छन् गरून्, नेपाली जनता हाम्रो साथमा जनता हो, उनीहरू कहाँका महाराज महारानी हो र हामीलाई जनता भन्ने? हामीले भिख दिएर कटुरी थापेर कमाएर आज फुर्ती हामीलाई नै फुर्ती देखाउने, यो फुर्ती चकनाचुर हुन्छ, देखिहाल्यो। ब्यान्ड भएको भनेर यो नाटक गरे हो कि आफैले डिएक्टिभ गरे हो, यो चाहिँ थाहा छैन। नेपाली जनतालाई झुक्क्याउन पनि खोजेको हुन्छ है,
जो आफै भिख मागेर करोडपति बनेका छन्, एउटा घर बङ्गला गाडी सो गरेका छन् सोझा सिधा नेपाली दाजुभाइ दिदीबहिनीहरूको, फेरि उनीहरू नि कुन आँखाले चाहिँ नेपालीहरूलाई माग्ने देख्छन्?
त्यही त। हजुर हजुर, त्यही अचम्म आफ माग्ने भने कस्तो, हात खुट्टा नहुने अपाय गरेर खान नसक्नेले मागेर खाने हो। उनीहरू नि त्यो माग्ने र माग्नेमा फरक के भयो त? उनीहरू नि हात थापेर माग्ने नै हो, माग्ने पनि माग्ने हो, उनीहरू माग्ने नै हो। मागेर आज बनाएर आज फुर्ती। हामी नेपाली जनता यति इनोसेन्ट छौँ नि, जसले जे भन्यो पत्याइदिन्छौँ कि हामी यति सोझो छौँ नि, यही सोझोको मौकाको फाइदा उठाए उनीहरूले। यो फाइदा उठाउन चाहिँ अब हामी कदापि दिनेछैन। अब त हामी नेपाली दाजुभाइ दिदीबहिनीले बुझिसक्नुभयो होला, यस्तो इनोसेन्ट बनाएर हामीलाई नै युज गरेर हामीबाट नै लिएर अझ हामीलाई नै गाली गर्छन् भने यस्ता मान्छेलाई बहिष्कार गरौँ।
जस्तो हाम्रो समाजमा सन्तानहरू एउटै हो, दलित समुदायहरू छुवाछुत मुक्त हुनुपर्छ भन्ने हाम्रो आवाज पनि हो, काटे रगत आउँछ।
हजुर हजुर, एकदम नै, एकदम नै, एकदम नै
यहाँ अन्तर्जातीय बिहा भयो भने अझै पनि बहिष्कार गर्छन्, एउटा ठुलो पाप छ, कानुन विपरीत पनि छ।
छ यो समाज छ, हाम्रो समाजमा छ। हजुर
तर अर्को धर्मको केटी चेली हिन्दू हाम्रो छोरा आयुषसँग आउँदा सरस स्वीकारेका थिए कति मजाले भनेपछि तिनै नारीले चाहिँ अहिले नेपाली धर्म संस्कृति बहिष्कार गर्छु भन्ने आयो।
हजुर, एकदम नै। हजुर, होइन, उनले धर्म संस्कृति नमान्दैमा हाम्रो धर्म संस्कृति लोप भएर जाने हो र? उनले माने मानोस् नमाने नमानोस्, त्यो मान्छेलाई हामीले स्वीकार गरेको। एकदम सरले अघि नै क्वेसन उठाएको एकदम नै हामी अन्तर्जातीय विवाहलाई नमान्ने हाम्रो रूढिवादी छ, तर हामी र काटे सबैलाई रगत हुन्छ, जातपातको कुरा गर्नेलाई हामी छोड्दैनौँ। फेरि सबै एउटै जात हो, जाति हो, त्यसैले हामीले सहस्र स्वीकारेको मान्छे हो र हामीले बुहारीको दर्जा दिइसकेको मान्छे हो। नेपाली बुहारी भनेर अन्तर्राष्ट्रिय स्तरमा सुद्धा नाम कमाइसकेकी आज आएर आफैले आफ्नो खुट्टामा बन्चरो हानिन् नेपालीको चाडपर्व। उनले नमानेर के त हामीले मानिहाल्छौँ, उनले गर्दा हाम्रो रीतिरिवाज चलेको छ र।
उनीहरू दुई नै जनाले नमाने पनि केही छैन। हाम्रो रीतिरिवाज हामीले जोगाउने भए हामी नेपाली दाजुभाइ दिदीबहिनीले हामी जोगाउँछौँ, तिमीले मान्नु पर्दैन। तिमी अर्का देशकी मान्छे आएर हाम्रो रीतिरिवाज मान्नुपर्छ भन्ने पनि छैन।
नेपालीहरूले देखाइदिए नि फ्यान फलोवर्सहरूले तागत होइन, न युद्ध लड्नु पर्यो, टिकटक त ब्यान्ड गराइदिए रिपोर्ट गरेर, सही गरे।
एकदम नै त्यही हामी नेपाली दाजुभाइ दिदीबहिनी भन्दा ठुलो कोही रहेछ त? म राजनीतिमा बस्ने नेताहरूजीलाई नि भन्छु कि नेपाली जनताभन्दा ठुलो कोही पनि छैन। तपाईँहरूलाई त त्यो कुर्सीमा पराएको हामीले हो। हामीले चाह्यो भने दुई दिन तपाईँहरूलाई पदच्युत गर्न सक्छौँ, यति तागत छ। तर पनि तपाईँहरू हामीलाई हल्लाउनु खोज्नुहुन्छ। नेपाली जनता हल्लेको होइन, हामी त संयमित भएको हो। हामीले त आन्दोलन गर्नुहुन्न, किनभने नेपालको नाम नै दुर्गन्धित हुन्छ। नेपाल त यस्तो खत्तम भनेर जुन ट्याग लागिसकेको छ त्यो ट्याग नलागोस् फेरि भनेर मात्रै हामीले आन्दोलन नगरेर हामी त एकदम नै सोझो बनेको। तर यसको फाइदा जसले उठाउनु खोज्छ त्यो मान्छेको औँला भाँचिन्छ। औँला उठाएर जुन हामीलाई केटीले नेपालका ए जेन्डर ए ऊ जेन्डर हो भनेर औँलो भनेको थियो, त्यो औँलो हामी अब बहिष्कार गर्छौँ।
तपाईँ पनि पर्नुभयो नि, हिजडा छक्काको कोटामा त पर्नुभयो नि, तपाईँ पनि टिकटक चलाउनुहुन्थ्यो जस्तो।
हामी नेपाली दाजुभाइ दिदीबहिनी जुनसुकै होस्, जेन्डरको कुरा गरेर उसलाई गिराउने, उसलाई माथि उठाउने, जातपातको कुरा गरेर यो सानो जात यो ठुलो जात भन्नेलाई हामी बहिष्कार गर्छौँ। आजबाट मात्र होइन, अस्तिदेखि नै हामीले बहिष्कार गरेर त्यही भएर त टिकटक ब्यान्ड भयो नि।
होइन, यो त मुद्दा पनि लाग्नुपर्ने हो। यो
मुद्दा त दर्ता भइसक्यो त, गृह मन्त्रालयमा मुद्दा दर्ता भइसक्यो सर, हेर्नु भएको छैन?
तेस्रो लिङ्गी समुदायमाथि नै अपमान भयो भनिसकेपछि यो मुद्दा पर्नुपर्ने हो भन्ने आवाजहरू पनि छ।
हजुर, मुद्दा त गृह मन्त्रालयमा परिसकेको छ नि। अब उनी नेपाल आएर त्यो विषयमा पनि उनले सफाइ चाहिँ दिनुपर्छ, किनभने हाम्रो मिलिरहेको जात जाति र हामी जेन्डर जेन्डर मिलेर बसिरहेको मान्छेलाई हामीलाई सद्भाव भड्काउन खोज्नेलाई हामी कारबाही गर्छौँ र कारबाहीको भागीदार गर्नै पर्छ। किनभने यसले गर्दा नि जातीय हिंसा पनि बढ्न सक्छ, जेन्डरको कुरा गरेर जेन्डर जेन्डरमा पनि झगडा हुन सक्छ। त्यसैले गर्दा यो एउटा इस्यु हुन सक्छ। त्यसैले उनले यहाँ नेपाल आएर माफी माग्नुपर्छ र कानुन बमोजिम सजाय पनि भोग्नुपर्छ।
जस्तो अब खाडीमा बस्ने सोझा सिधा नेपाली दाजुभाइ दिदीबहिनीहरू जसले 20-25 हजार मासिक सेलरी खान्छ, उनीहरूले महिनामा 25-30 हजार पनि गिफ्ट, त्यो फुल होस् हरेक छन् नि टिकटकमा, त्यो फालेर आफ्नो श्रीमतीको फरिया च्यातिएको होस्, घरमा छोराछोरीले लेख्ने पेन नहोस्, कपी किताब कलम नहोस्, त्यता अर्थ नराखी त्यता पठाइदिएको, त्यो पैसाले मातिए।
हजुर हजुर,
त्यसो भए
मान्छेलाई धेरै भएपछि घमण्ड बढ्छ अरे, धेरै उम्लिएको थियो, उम्लिएर अहिले पोखिएको हो। पोखिएर पनि निमिट्यान्ने हुने गरी पोखिन्छन्, किनभने अर्कालाई कसैले नराम्रो गर्न खोज्छ भने अर्कालाई भन्दा नि हाम्रो देशलाई, हाम्रै देशबाट हामी नै नेपालीले दिएको चिजबाट घमण्ड बढेर हाम्रै देशलाई नै औँला उठाएर हिँडिन्छ भनेदेखि हामी सही हुँदैन। हामी नेपाली जनता, हामी दाजुभाइ दिदीबहिनी, हामी सहँदैनौँ र यस्ता मान्छेलाई हामी कारबाहीको माग गर्छौँ।
अनि कसरी त्यो आफै गिफ्ट फाल्ने होइन? नेपालीहरू पनि कति सोझा सिधा, घरमा श्रीमतीको फरिया च्यातिएको छ मतलब भएन, छोराछोरीको लुगा फाटेको छ अब यो जाडोमा लाउने छ छैन मतलब भएन।
सो एकदम नै हामी यति यति इनोसेन्ट छौँ नि, त्यो मतलबै छैन हामीलाई। हामी भावनामा बग्छौँ क्या, कसैको दुःख कसैको मजाक, हामी हाँसी मजाकमा नि पैसा उडाउँछौँ, कसैको दुःख कसैले रोएर आयो भने त्यसलाई स्याम्पाती दिन्छौँ। जसरी उहाँको आमा रोएर आउनुभयो नि, हामीले आमा शब्दलाई माया गरेर हरेक नारीले पुरुषले टिकटक बनायौँ, हामीले भिडियो बनायौँ, हामीले आमा शब्दलाई माया गरे, त्यही आमा आएर फेरि हामीलाई तथा नाम गाली गरेर गइन् भनेपछि हामी के गालीको पात्र हो? सामाजिक सञ्जालको दुरुपयोग नगर्नुहोस्। तपाईँहरूको मात्रै सामाजिक सञ्जाल होइन, सामाजिक सञ्जाल हाम्रो पनि हो। त्यसैले गर्दा यस्ता विकृति फैलाएर नेपाली दाजुभाइ दिदीबहिनीलाई भड्काउने कोसिस नगर्नुहोस्। यसले गर्दा तपाईँहरूलाई नै नराम्रो हुन्छ, त्यो त नतिजा देखिसक्यो।
होइन, अब त्यो नेपालीहरूले जस्तै एक हातले बेल्चा चलाएको छ, अर्को हातले फुल फालेको छ, पछि अब त्यही पैसाले घर गाडी किनिन्छ, सामाजिक टिकटकमा चिरिचट्ट बनाइन्छ, भाषा पनि देशको हालेको छ विदेशको हालेको छ, बुझ्नै नसक्ने हालेको छ, कसरी लाइक गर्ने?
हजुर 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 हजुर।
हात काम्दैन भनेको,
अब मैले अघि नै भने
आफ्नो घरको त धुरी चुहिएको होला।
हामी यति दयालु छौँ नि, मैले अघि नै भने हामी हाँसोमा नि पैसा दिन खोज्छौँ र आँसुमा पनि हामी पैसा दिन खोज्छौँ। हामी त्यति दयालु मनका छौँ नि, हामी कठोर मनकै छैनौँ। हामी नेपाली त्यति के भन्ने अब, त्यति इनोसेन्ट छौँ क्या, जसले जे भने नि हामी पत्याइदिन्छौँ र हामी खुरु खुरु दान दिन्छौँ। यो त दान दिने त हाम्रो यो हुन त दुई हातले दान दियो भने भगवान्ले 10 हातले दिन्छन् रे भन्ने पनि कुरा छ। यही भिखारीहरूले मागेर नि नेपालीका छोराछोरीलाई अहिले नाङ्गो झार बनाइदिए।
यसरी खुलेआम टिकटकमा यो गेमको उसमा ट्याप ट्याप हान, यो यो टाइममा हाल्दा डबल बढ्छ, यति पुर्याउनु पर्छ, यो यति आउँछ भनेर पठाउने कुराहरू पनि त यो इलिगल हुनुपर्ने होइन।
यो त अब यो कुरा, यो लाइभ बस्ने कुरा नै ब्यान हुनु पर्यो, मेरो कुरा हुन्छ।
अनलाइन बिटिङ हो नि, अनलाइन ब्याटिङ हो नि त यो।
यो त एकदम नै अब सरकारले यसमा, मैले त भने नि टिकटकमा जुन यो भाइरल हुने नाममा नि ट्याप ट्याप भनेका छन्, म यतिले यति पुर्याइदिन्छु रे, उहाँहरूलाई भाइरल हुनलाई एकदम नै अनि गिफ्ट फाल्ने, पैसा फाल्ने, उहाँहरूलाई आफ्नो पैसा गएको महत्त्व छैन कि भाइरल कसरी भाइरल भएर के गर्नुहुन्छ?
बिग म्याच भनिएको छ।
म चाहिँ यो क्वेसन सबैलाई भन्छु।
जस्तो अब नेपाल सरकारले तास किनेर ल्याउन दिन्छ, बेच्न दिन्छ, खेल्न प्रतिबन्ध दिन्छ, बरु त्यो तास जुवामा त मार्न पनि सकिन्छ, यो गिफ्ट फालेर त सर्वस्व सिद्धिन्छ।
हजुर, एक हजुर बन्द लगाइन्छ। हजुर हजुर सिधिन्छ।
जुवाभन्दा डेन्जर भएपछि राज्यले ध्यान दिने कि नदिने?
अब राज्यले ध्यान दिएला, यो कुरालाई ध्यान दिनुपर्ने पर्छ, किनभने हामी सबैजना काम गर्नभन्दा पनि यस्तातिर चाहिँ बढी आकर्षित भयौँ। बसेर हाँस्या भरा, गिज्या भएर, कोहीसँग रेला गरे भरा पैसा आउँछ भने कसले काम गर्ने भयो त? त्यसैले गर्दा अब यो लाइभ बस्ने नै यसलाई बन्द गराइदेऊ सरकार।
होइन, अब जस्तै यही प्लेटफर्मबाट एउटा सामाजिक कामहरू पनि त हुन्थ्यो, दिन दुखीहरूको घर बनेको छ होइन, लत्ता कपडा खानेकुरा औषधि पाएको छ, त्यो समाज
मैले त हजुर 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 लाइभबाट होइन नि त सर, हामी त सामाजिक सञ्जालमा देखाएर मेरो यो बिजनेस छ, मैले यही कपडा बेचेँ भने पनि मेरो यो छ है भन्ने लाइभ बसेर होइन नि, सामाजिक सञ्जालमाबाट त्यसरी धेरैले रोजीरोटी पाएको छन्, त्यो एकदम राम्रो काम पनि छ। तर लाइभमा बसेर भिख मागेर तथा नाम बोलेर एउटा मैले त अझ अर्को लाइभ देखाएँ, कहाँ जापानको को मान्छे यति छाडा छाडा लाइभ बस्छन् कि हामीलाई त हाम्रो परिवारसँग बसेर छोराछोरीको अगाडि त्यस्ता लाइभ हेर्न पनि लाज लाग्छ। क्लिप अलिअलि आउँछ, नहेरौँ भने नि बाध्य भएर हेर्नुहुन्छ। जब छोराछोरी या नजिक हुन्छन् हामी स्क्रोल गर्नुपर्ने हुन्छ, त्यतिसम्म हामीलाई गिराइसके। त्यसैले गर्दा यो लाइभ भन्ने चिज नै बन्द गरिदेऊ र गिफ्टको प्रक्रिया नै बन्द हुन्छ,
राज्यले सही छानबिन गर्नु पर्यो।
यो गर्नु पर्यो। म चाहिँ अब राज्यसँग के आग्रह गरेँ भने यो लाइभ र जुन यो विकृति फैलिया छ, जुन यति भडुवा र यति नराम्रा शब्दहरू प्रयोग हुन्छन् नि, यस्ता शब्दहरूलाई चाहिँ ब्यान्ड गरिदिनु पर्यो।
तर यो
जसरी अहिले टिकटकको दुईवटा आइडी ब्यान्ड भएको छ, दुई चारवटा आइडी फेरि ब्यान्ड गर्नुपर्ने अवस्था छ।
होइन, अझै उहाँहरू त खोलेर आइहाल्नु होला, अब नेपालीहरूले त अझै बहिष्कार गर्छन् होला नि त होइन?
खुलेर आएर पहिलाको जस्तै हुन्छ र हामी नेपाली दाजुभाइ दिदीबहिनीलाई त्यति गाली गरिसकेपछि फेरि हामी उनीहरूकै पछि लाग्यो भने हामी मूर्ख कि उनीहरूले हामीलाई बेकुफ बनाएको, हामीले त्यो बुझ्न चाहिँ जरुरी छ। गिफ्ट पाउनेले 3 तला बिल्डिङ 3 करोडको किनिसके गिफ्ट दिनेले छानुमा एउटा जस्ता हाल्न सकेका छैन। अब त आँखा खोल्नुहोस् दाजुभाइ दिदीबहिनी, कति तपाईँहरू यसरी निहुरिनुहुन्छ, कति ठगिनुहुन्छ। अब चाहिँ आँखा खोल्नुहोस्। हामीलाई मुर्गा बनाएर उनीहरू एकदम नै ठुलो प्रगति गरिरहेछन्। प्रगति गर्न पाइन्छ, तर 10 औँला खियाएर गरेको प्रगति र मागेर प्रगति नहुने मान्छे नसक्ने अशक्तले माग्ने भने हामीले दिनुपर्छ, किनभने हामी एउटा एकदम दानवीर पनि हौँ, सहयोग गर्नुपर्छ। सेवाको भावना, सेवा नै धर्म हो। तर यस्ता 10 हात पाखुरा बलिया बाङ्गालाई सेवा गरेर हामी केही हुनेवाला छैन। त्यसैले सुध्रिन चाहिँ अब हामी चाहिँ सुध्रिनु पर्यो।
होइन, त्यही पैसाहरू जसरी गिफ्ट उडाइन्छ त्यही पैसाहरू समाजका पीडितहरू होइन, खाना नपाएका भोका नाङ्गाहरूलाई सामाजिक काममा दान गरे त राम्रो हुन्थ्यो नि त होइन?
हजुर, मैले अस्ति नैदेखि आवाज उठाएको यही हो, लाइभ बसेर जति पैसा कमाउनुहुन्छ सामाजिक कार्यको लागि गिफ्ट फाल्नुहोस्। हेर्नुहोस् कति यस्तो जाडो महिना छ, बुढाबुढी कति नाङ्गै बस्नु भएको छ, खानालाई एक छाक खान, किनभने हाम्रा छोराछोरी विदेशमा हुन्छन्, बाबुआमालाई लगेर वृद्धाश्रममा राख्दै हुन्छ, त्यस्ता बाबुआमा कामेर बस्नु भएको छ, त्यो बाबुआमाको सेवा गरौँ, सेवा नै धर्म हो। तर 10 तिक्रेलाई बडा बडा तिक्रा भएका कमाउन सक्नेलाई हामी गिफ्ट पालेर मैले यति गिफ्ट पालेँ भने फुर्ती गरेर तपाईँको त्यो फुर्तीले केही हुनेवाला छैन। यी तपाईँहरूलाई नि अहिले जेन्डरको पनि संज्ञा र तपाईँहरूले त्यही टिकटक नचलाइकन रोजीरोटी चल्दैनको संज्ञा पाउनुभयो। अब त आँखा खोलिदिनुहोस् दाजुभाइ दिदीबहिनी, प्लिज। यस्ता भिखारीलाई नि भिख दिने होइन, तपाईँहरूले कस्तो मान्छेलाई दिने भन्ने कुरा बुझेर दिनु होला।
अब एकाउन्ट त उनीहरूको ब्यान्ड भयो होइन, उनीहरूको चुनौती थियो नि त हामी बेगर नेपालमा टिकटकै चल्दैन भनेर।
हजुर, चल्दैन।
अहिले तपाईँकोमा टिकटक चलेको छ कि छैन?
मेरो त मजाले चलेको छ। र उनले अर्को कुरा पनि भनेको छैन, यिनीहरूको रोजी रोटी चल्दैन रे। हाम्रो घरमा के त आगो नै बलेको छैन त, हामी भोकै अफिस आइरहेछौँ, हाम्रा दाजुभाइ दिदीबहिनी भोकै हिँडिरहनु भएको छ त, उनी बिना हाम्रो सासै नचल्ने रहेछ त, तिमी नभएर केही हुनेवाला छैन, तिमी आएर यहाँ फुर्ती गर्नु पर्दैन, हामीले त हाम्रो छोराको मायाले गर्दा दिएका थियौँ, तिमीलाई दिएको होइन। त्यही पनि हाम्रो त आयुष त हाम्रो नेपालीको छोरा हो नि त, त्यसैले उनको मायाले एउटा टुहुरो 6 दिनको टुहुरो बच्चो भनेर नि हामीले श्यामपातीले पनि माया गरेका थियौँ।
तर आयुषले पनि बुझेनन्,
मैले नै उनीहरूलाई मुना मदनको दर्जा दिएँ सर, किनभने राम्रो काम गरेका थिए, सहयोगको भावनाले उहाँहरूले कति दानहरू पनि गर्नुभएको थियो है। बाढी पीडितमा भूकम्पको बेलामा पनि सहयोग गरेको कुरालाई सहयोग गरे पनि भन्नुपर्छ। तर अहिले आएर चाहिँ अहमता घमण्ड बढ्यो, पैसा धेरै भयो,
पैसाले पोल्यो होइन, धेरै बोसो लाग्यो।
पोल्यो मान्छेलाई। बढी पैसा भएपछि नि कि पोल्छ अरे कि जल्छ अरे, आज उनीहरूलाई पोलेर जल्यो।
तर आयुषले त अलिकति क्षमा माग्नु पर्ने थियो, अलिक सम्झाउने एउटा माहौल क्रिएट गर्नुपर्ने थियो, तर उनले केही बोलेनन् नि त, उल्टै सपोर्ट गरे, उल्टै सपोर्ट गरे।
उनले बोलेकै छैनन्। नेपाली जनता हिजोको मैले भने नि एक टुक्रा मेरोमा आएको थियो त्यो क्लिप, नेपाली जनता हाम्रो साथमा छन्, भाडमा गए अरे। ल हामी भाडमा गयौँ र नेपाली जनताले कति साथ दिनुहुन्छ र कतिजना भाडमा जानुहुँदो रहेछ हेरौँ। अब
अन्तिममा के म्यासेज छ आयुष एलिजालाई?
आयुष बाबु तिमी हाम्रो छोरा हो, जस्तो पनि नेपालीको रगत तिमीमा बगेको छ, तिमी बहकाउमा नआऊ। बाउ आमा भने जिउँदा भगवान हो, आमाको सेवा गरेको थियौ र आज तिमी 3 करोड घर किन्न र गाडी किन्न सक्षम भयो। त्यही आमाको विरोध गर्न नपाई तिमी पतन हुने बाटो लागिसकेका छौ तिमी, किनभने बगेर तल गइसक्यौ। अब त्यसैले गर्दा अझ सम्हाल्यौ। आमा बाउ भने जिउँदो भगवान हो, सेवा गर्न सिक। र हामी दाजुभाइ नेपाली दाजुभाइ दिदी बहिनीलाई नि तिमीले जति मान सम्मान गर्छौ तिम्रो त्यति नै फलिफाप हुन्छ। यस्ता तिमी अहम र घमण्डता केटीको पछि लागेर घमण्ड देखायो भने तिम्रो पतनको बाटो सुरु हुन्छ।
हस् बिनु म्याम, यहाँको महत्त्वपूर्ण संवाद र अमूल्य समयको लागि धेरै धेरै धन्यवाद। हजुरको दिन शुभ रहोस्।
जय होस्।